नेपाली क्रिकेटले सोमबार एक नयाँ ऐतिहासिक क्षणलाई अनुभव गर्यो। स्कटल्यान्डको ग्लासगो स्थित T2 cricket मैदानमा नेपालले आफ्नो 100औं T20 अन्तर्राष्ट्रिय खेल खेल्दा रोमाञ्चक खेल 3 सुपर ओभरपछि मात्र टुङ्गिएको थियो। यस्तो खेल अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमै पहिलो पटक भएको हो। नेदरल्यान्डसँग भएको यो त्रिदेशीय श्रृङ्खलाको खेल प्रतिस्पर्धा, नाटकीयता र ऐतिहासिकता सबैका लागि सम्झना लायक बन्यो। हामी आजको भिडियोमा स्कटल्यान्ड T20I series अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीच भएको खेलको म्याच रिभ्यू लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। 100औं T20 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेको नेपालले नेदरल्यान्डसँग रोमाञ्चक तथा प्रतिस्पर्धात्मक खेल खेल्यो। यस खेलमा नेपालबाट किरण ठगुन्ना र रूपेश सिंहले डेब्यू गरे। किरण 50औं र रूपेश 51औं नेपाली T20 खेलाडी बने। उनीहरूलाई अनुभवी अलराउन्डर करण केसीले डेब्यू क्याप प्रदान गरे। नेपालले खेलमा टस जितेर पहिले बलिङ रोजेको थियो। नेदरल्यान्ड्सले टस हारेर पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनायो। ओपनिङ राम्रो नभए पनि अन्तिम 3 ओभरमा 35 रन जोड्दै उसले प्रतिस्पर्धात्मक स्कोर बनायो। नेपालको स्पिन बलिङ प्रभावशाली रह्यो। सन्दीप लामिछानेले 4 ओभरमा मात्र 18 रन खर्चिएर 13 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। तेज बलर नन्दन यादवले पनि 2 विकेट हात पारे। नेदरल्यान्ड्सबाट तेजा निडामारुनुले 35 रन बनाए भने विक्रमजित सिंहले 30 रन, माइकल लेभिटले 20 रन र म्याक्स ओडडले 19 रन बनाए। त्यसैगरी सकिब जुल्फियर 25 रन बनाएर अभिजित रहे। 153 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभर खेल्दै 8 विकेटको क्षतिमा 152 रन नै बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 48 रन बनाए भने कुशल भुर्तेलले 34 रनको योगदान दिए। तर नेपालको सुरुवात कमजोर थियो। ओपनर लोकेश बम पहिलो बलमै आउट भए। अनिल शाह पनि लामो समय टिक्न सकेनन्। दिपेन्द्र सिंह ऐरी पनि 7 बलमै 3 रनमा आउट हुँदा दबाब बढेको थियो। डेब्यू खेलाडी किरणले 25 बलमा केवल 5 रन मात्र बनाए। रूपेश सिंहले 14 बलमा 1 चौका र 1 छक्कासहित 19 रनको योगदान गरे। नेपाललाई अन्तिम ओभरमा जितका लागि 16 रन आवश्यक थियो। सन्दीप लामिछाने र नन्दन यादवले उत्कृष्ट प्रदर्शन गर्दै स्कोर बराबरीमा पुर्याए। अन्तिम बलमा नेपाललाई जितका लागि 5 रन आवश्यक थियो। स्ट्राइकमा रहेका नन्दन यादवले अन्तिम बलमा चौका प्रहार गरेपछि स्कोर बराबरी भई खेल सुपर ओभरमा पुगेको थियो। नन्दन यादवको अन्तिम चौका नै यो खेलको टर्निङ पोइन्ट बन्यो। बलिङतर्फ नेदरल्यान्ड्सका डानियल डोरामले 4 ओभरमा 14 रन खर्चिएर 3 विकेट हात पारे। त्यस्तै अर्का बलर विक्रमजित सिंहले 4 ओभरमा 20 रन खर्चिएर 2 विकेट हात पारे भने काइल क्लेन, लेन फ्लेचर र जाँच लायनले समान 1-1 विकेट हात पारे। सुपर ओभरमा पुगेको खेलमा पहिलो सुपर ओभरमा नेपालले पहिले ब्याटिङ गर्दै 19 रन बनायो। कुशल भुर्तेलले 2 छक्का र 1 चौकासहित योगदान दिए। तर नेदरल्यान्ड्सले पनि माइकल लेभिट र म्याक्स ओ डटको आक्रामक ब्याटिङमा समान 19 रन बनाएपछि खेल दोस्रो सुपर ओभरमा पुगेको थियो। दोस्रो सुपर ओभरमा नेदरल्यान्ड्सले पहिले ब्याटिङ गर्दै ललित राजवंशीको ओभरमा 17 रन बनायो। स्कटल्यान्डका स्कट एडवर्ड्सले 10 रन बनाएर आउट भए। 18 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा आएको नेपालका रोहित पौडेलले पहिलो बलमा छक्का प्रहार गर्दै आशा जगाए। दिपेन्द्रले अन्तिम बलमा छक्का हिर्काउँदै स्कोर फेरि बराबरी गरे। दोस्रो सुपर ओभरमा पनि स्कोर बराबरी भएपछि ऐतिहासिक रूपमा खेल तेस्रो सुपर ओभरतर्फ धकेलियो। तेस्रो सुपर ओभरमा नेपालका लागि ब्याटिङ गर्न आएका कप्तान रोहित पौडेल पहिलो बलमै आउट भयो भने रूपेश सिंहले कुनै रन बनाउन सकेनन्। नेपाल 0 रनमै समेटियो। जवाफमा माइकल लेभिटले पहिलो बलमै सन्दीप लामिछानेलाई छक्का प्रहार गरेर नेदरल्यान्ड्सको नाममा ऐतिहासिक जित दर्ता गराए। नेपालले बलिङतर्फ राम्रो सुरुवात गरेको थियो। नेदरल्यान्ड्स 17 ओभरसम्म 117-6 को अवस्थामा थियो, तर अन्तिम 3 ओभरमा उनीहरूले तीव्र गतिमा रन जोड्दै स्कोर सुधार गरे। ब्याटिङतर्फ नेपालका लागि कप्तान रोहित सबैभन्दा सफल रहे। नन्दन यादवले बलिङ र ब्याटिङ दुवैमा योगदान दिए।
यस त्रिदेशीय टी20 श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र घरेलु टोली स्कटल्यान्ड बीच डबल राउन्ड रोबिन आधारमा खेल भइरहेको छ। सबै टोलीले एक अर्कासँग दुई पटक खेल्नेछन् र बढी अङ्क प्राप्त गर्ने टोलीले उपाधि जित्नेछ। प्रतियोगिताको पहिलो खेलमा नेदरल्यान्ड्स स्कटल्यान्डसँग 39 रनले पराजित भएको थियो। नेपालले यो श्रृङ्खलाको दोस्रो खेल आज स्कटल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट सुरु हुनेछ। पहिलो खेलमा ऐतिहासिक जित प्राप्त गर्नबाट वञ्चित नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई हराउन सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।